ए पख मौलानी मेला पात गरे नि ओ खाना पुलानी। ओइ होइ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मैले चुप्प दिइरहेको देख्नु भएन नि त, देख्नु भएन नि त। लाइट बालेर हेर्नु न, बल्ल देख्नु।
डिप्रेसन, मैं डिप्रेसन में रहता हूँ हमेशा। अभी मैं डिप्रेसन में हूँ, माँ कसम।
रक्सी हो, आमामा, रक्सी यत्रो खाएपछि ढलिन्छ यार।
होइन होला, के हो?
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि बिहान बिहानै उठेर चिया साय खाएर है, म चाहिँ यसो बारीतिर आएको के, मकै भाँच्न खान त बारीमा, त्यही भएर चाहिँ मकै भाँच्न आएको। अनि हेर्नु न, आफूभन्दा पनि ठुलो डोको ल्याएर है, यत्रो सायद घानो जान्छ कि यत्रो डोका बोक्दा। अनि झन् त मौसम कस्तो छ बिहान बिहानै, आम्मामा, हाम्रो गाउँ यस्तो देखिन्छ यहाँबाट। अनि मकै अब 12 गते चाहिँ हाम्रो रोपाइ छ नि त, त्यही भएर चाहिँ अब मकै भाँच्नु पर्ने हुन्छ है। अनि बिउको हालत यस्तो है। अब चाहिँ यही पाटो है वरिपरि ट्याक्क भाँच्नु पर्ने हुन्छ अब। अनि दिउँसो चाहिँ मेला जानु छ, त्यही हो। Let's go guys. सब धेरै जस्तोले भन्नुभएको थियो नि त, चोरेर मात्रै खान्छौ, काम गर्दैन गाइस। काम पनि गरिन्छ कि गाइस, हामी काम त कति गरिन्छ गरिन्छ, त्यस्तो पनि फेरि कुरो खाने। त्यही हो। आम्मा त अन्त मकै त्यही माथि किम्ला रहेछन् के, घिउ किम्ला है, लास्ट टोकिरहन्। अन्त यहाँ कति छ धेरै। आम्मा, सक्छ त कसैन। काम गर्दैन काम गर्दैन भन्नुभएको थियो नि, सधैँ चोरेर मात्रै खान्छ भन्नुभएको थियो नि, काम त गर्दो रहेछौँ कि नै, देख्नु भइरहेको के है। ल गाइस, 10 बज्न लागिसक्यो। अब चाहिँ खन्न जानुपर्ने हुन्छ है मेलामा है। अब चाहिँ निस्केँ, म चाहिँ घरबाट निस्किसकेँ। अनि आज फेरि को को हो, दिउँसभरि ठेला पर्ने होला आज नि, दिउँसभरि खनाइ हुन्छ है। यस्तो एकदम त्यो हुन्छ कि हातका ठेला परिरह होइन। धन्न हिजो चाहिँ यसो खाली बस्न पाइयो। अनि आज चाहिँ अब फेरि आज भोलि फेरि लगातारै काममा बिजी नै छु है। अनि मौसम पनि त्यस्तो छ ट्याक्कै। आम्मामा, खोलो चाहिँ अलि सफा आएको के, बाढी अहिले चाहिँ बाढी आएन। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ गाइज है। कोदालो खै भन्नुभयो होला नि त है, कोदालो चाहिँ मैले तल नै छोडेर आएको थिएँ कि अस्ति, त्यहीँ जाँदैछु है। त्यहाँ गएर कोदालो सोदालो ल्याएर अनि फेरि खन्न जानुपर्ने हुन्छ। उता जङ्गलतिर हो कि खन्न जानिने भनेको, फेरि उता जङ्गल छ होइन। हामी जहाँ पकाएर खान जान्थ्यौँ नि त्यतै त्यतै हो कि, त्यहीँ त होइन, त्यहाँभन्दा अलि यता ओराइ हो। अब चाहिँ ट्याक्क गएर दिनभरिको काम नै यस्तै हुन्छ। आज चाहिँ अब कति चोरेर खान्छौ, कति चोरेर खान्छौ, काम साम छैन तिमीहरूको भन्नुहुन्छ नि त। हामीले त काम पनि गरिन्छ, त्यस्तो चोर्नु मात्रै हामीले जाने छैन नि त। सब जान्ने हामीले, सब जान्ने कि है, सब जान्ने। त्यो कुरै छोडिदिउँ कि, काम त के जान्ने छैन भन्नु नि तपाईँहरू, सब जान्ने काम चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ गाइज, let's go. ल गाइज, फाइनल्ली आइपुग्यो।
खानु खाना।
अँ खाएँ। खै त मान्छेहरू त आएनन्, खै खन्नी खन्नी खेतारा त आउन पर्ने छिट्टै। ल गाइज है, फाइनल्ली आइपुगेँ। अब चाहिँ दिनभरि यो दुईजना खाम भन्नुभएको थियो के अरे, यो त्यो त्यो तिनवटा खाम, त्यही पनि आधी आधी, फेरि सब तिनवटा पाटा चाहिँ आधी आधी छ है। अब दिनभरि अब खन्नु पर्ने हुन्छ। अब है गोरु ट्याक्कै यहाँ छन्, हलीले खाँदैछन् है।
ए हाम्रै हुन् कि फेरि गरौँ ओइ गणेश ल फेरि। ल त्यही हो, let's go guys, खन्नुपर्ने हुन्छ है गाइज। गरी खान त कहाँ सजिलो छ र है, चोरेर खान जस्तो कहाँ सजिलो छ अन्त। आमाम कालो भयो मलाई त्यो पसिनाले गर्दा। आमाम खेतारा रोप्दै लाखन् है, ट्याक्क रोपिरहन्। गर्मी लास्ट छ, पसिना हेर्नु त आमाम। खन्ने हेर्नु न फेरि, खन्ने एउटा यही हो क्या खन्ने खेतारा यो र म। आमामा एक्लै खने हो मैले, यसले खन्दै खने छैन। यो त यति ठग छ, यति ठग छ। तैँले त I love you बनाएछ, कसको नाम लेखे अन्त, गर्लफ्रेन्डको नाम लेखे। I love you हेर्नु, I love you खै देखा त्यता, I love युको चिनो बनाएको छ। त्यही हो गर्मी छ है, कोदो रोपिरहन्, गाह्रो छ उता तलतिर जोतिरह, कोही जोतिरह है। गर्मी मौसम यस्तो छ, पानी आउला आउला जस्तो गरिरह है। कोदो रोपे खुब कालो देखियो होला होइन, देख्नु भएको देख्नु भएन होला नि, लाइट बाले हेर्नु ल। ए देख्नु भएको देख्नु होइन नि होइन, मैले चुप्प दिइरहेको देख्नु भएन नि त, देख्नु भएन नि त। अँ लाइट बालेर हेर्नु ल, बल्ल देख्नुहुन्छ। लाइट बालेर हेर्नुभयो भने देख्नुहुन्छ कि। मैले उहाँ कस्तो चुप्प गरिरहेको सबैजनालाई, लाइट बालेर हेर्नु ल, कस्तो कस्तो कालो देखिएको म यार, त साइको यार, त हावा नि कस्तो नलाइदियो हौ। त्यही माथि यस्तो कालो मान्छे बोलेको मात्रै सुन्ने होला है। दाँत त सेतो देखिएन नि, कि दाँत पनि देखिएन? दाँत त देखियो देखियो, सेता छन्। तर कहाँ कहाँ बोले यो मान्छे कहाँ रहेछ र भनेर सोच्नुभयो होला नि त सबैजनाले। यहीँ छु, यतै छु, यतै यतै छु ल, देख्नुभयो कि? देख्नु होइन होइन, यस्तै छ कि अब कालो मान्छे फेरि कालो मान्छेको पीडा नै हो कि अब उजेलासम्म देखिन छाडेछ नि। अँधेरा त अब त्यो कुरै छोडिदिउँ होइन, उजेला त अब देख्नै छाडिदियो। तर यस्तो काम गरेको लास्ट शरीर दुख्यो कि आमा, ढाड दुख्ने बानी छ होइन, ढाड दुख्ने धेरै बेर नुङ्नै हुन्न क्या, ढाड दुखे दुखे गर्छ। त्यही हो गर्मी छ है, तर शीतल हावा नि नचल्ने कि यस्तो जङ्गल छ होइन, जङ्गलै जङ्गल छ के, वरिपरि घर पनि छैन, घर भयो पारी हो सिधै होइन, यता छँदै छैन, ऊ उतै हो भइपर, अनि पारी यता भइपर ऊ पारी जो हो सिधै है, यता माथि अनिको सिधै माथि नै घर छ है, बिच्चा छ क्या, बिच्चा छ जङ्गलको बिच्चा होइन बारी। तर यस्तो जङ्गलमा त यस्तो बुढा होइन, तर हावा चल्न पर्ने कि चल्दै चलेन कि आमामा यार, कति गरम भएको यार। हेर्नु त पसिनाले टी सर्ट त भिजिसक्यो हेर्नु त, हेर्नु त ए टी सर्ट कस्तो भयो। त्यही गाइज है, अब खन्नु पर्ने हुन्छ फेरि। अहिले फेरि खेतारा फेरि 7जना छन्, 2 4 6 7 7जना छन् अहिले फेरि दुईवटा छन्, त्यो र म। त्यसले त्यति गतिलो त्यो पहिलोचोटि खनेको के यो वर्षमा होला के। अब यत्रो खन्दा धेरै ठुलो नि होइन, कति त अरूको ठाउँमा त यत्रोमा यत्रो केटाहरूले त गर्दैन होला है। हाम्रो गाउँमा यस्तो मेहनती छ यार, त यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको उमेरमा यत्तिको मेहनती चाहिँ गर्नुपर्छ है, बुझिस् नि। अरूको गाउँमा त यस्तो जत्राले त गर्दै गर्दैनन् कसम होइन, हाम्रो गाउँमा हेर्नु त ल यत्राले गरिरह के, खनिरह, आम्मामा डेन्जर हो। ल ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ, जे कुरा पनि सिक्ने हो क्या। अहिले सिक्यो भने त पछि काम लागिहाल्छ है। हो नि त, अब लास्टमा अब यही गर्न पनि पर्न सक्छ, त्यही भएर अलि काम गरेँ। फेरि त्यही हो गाइज है, अब खन्ने यो र म पहिलोचोटि खन्न आएको यो वर्ष होला क्या, यसले खनेको भनेको। हिजो आफ्नोमा खनो, आज चाहिँ यहाँ खन्न आएको है। जे होस् राम्रै खनिरह, मलाई साथी भइरह है। खन्नलाई चाहिँ त्यही हो, दुःख चाहिँ छैन, तर यो पाटो दुःख त छैन। तलतिर त आमामा डेन्जर छ, झारै झार छ क्या आमामा, कसरी खन्ने भन्ने यहाँ सपना देखिरहेको, आजको दिन कसरी कट्ला भनिरहेको कि मैले यार। हो पर्छ पर्छ बाबु पर्छ अलि। बल्ल त गाइज एक बन्न लाखा बल्ल, ए के गर्ने होला यस्तो। ल गाइज है त्यही हो। ले अब खन्नु जानुपर्ने हुन्छ गाइज, let's go. यो भनेको मेरो स्टाइल हो क्या गाइज सबैजनालाई। ल गाइज भोक लागेर टेटु परेको थियो, बल्ल बल्ल नास्ता लिएर आउनु नि त।
चियाको याद आएछ हौ यार।
यता रोपिरहन् कोदो ट्याक्क, यता रोपाइ छ, यता नास्ता आइसक्यो।
ल आऊ आऊ, हात धो सबैले खानु।
अब चाहिँ भोक लाग्छ, ट्याक्क मजाले खानुपर्ने हुन्छ।
हात धोएर च्याट बाल्टी पार्दैन आइज त।
भोक लाग्यो लास्टै मलाई त। ल गाइज है,
हो भाइ त म त धोएको
ल है के ल्याउनु चाहिँ भोक लागेर ट्याटु परेछ नि त।
म त लास्टै म नेत्रो
आमामामा है, म त यता एक्लै बसेर एक्लै खाइदिने हो अब।
के खान हारी
ल गाइज नास्ता खाने बेला भइसक्यो है।
बोल्ला पानी खाने
ल गाइज नास्ता खाने बेला भइसक्यो,
मारेर पखाल त अलिअलि
लास्टै भोक लाग्छ, भोक लाग्छ है।
खालि राखिदिएको च्यापच्याप पुग्छ मान खोज्ने अनि गाग्रिया छैन र पानी
अनि अब फेरि पुरी खान मन त पर्छ होइन, तर फेरि ग्यास्ट्रिक हुन्छ क्या।
नपुगे त ल्याइछु त यहाँ कति लाग्छ
गाह्रो के छ कतिवटा खाइन्छ?
पखालिस्
हो मैले त अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, मलाई नि पाँचवटा रहेछ नि, अझै 10वटा जति जान्छन् कि भनेर भन्नु। रक्सी ल्याइदिनु, रक्सीको सुविधा नि छैन गाइज, अब खाएर झ्यापमा गर्दै यस्तो गर्दै त्यो गर्नु होला नि। के हो रक्सी हो? आमामा रक्सी गाइज यत्रो खाएपछि ढलिन्छ यार। कडा रहेछ रक्सी यता यता खाएर यतै सुत्दिनु त होला कि बारीको न। यत्रो रक्सी खान्छ गाइज, यत्रो रक्सी खान्छ यसले। अहिले नदियो नि यत्रो रक्सी। अहिले झ्याप भएर सुत्यो। ए गाइज ल एकदम टेस्टी छ।
घाँसमा त नफाल्नु नि अन्त कहाँ फालिस्?
के ढक्कनमा बसिस् त के हो?
त्यहाँदेखि पहिला पहिला भन्दा यिनी पाता
के त ढक्कनमा बसी यता यता। ल गाइज नास्ता सास्ता खाइयो, अब उता रोपाइ सुरु भइसक्यो यता।
सकिया रहेछ। होइन यहाँ अलिअलि कोटाइदिनु होला।
हजुर ल ल ल नाचेछन् कि अब यहाँदेखि खन्ने ठाउँमा।
खाजा खाजा चम्मै नाच्यो हेर्नु।
ल फाइनली गाइज भइयो। ल फुपै अघिदेखि एउटा गीत गाई गाई हुनुहुन्छ, ल एउटा गीत गाइदिइहाल्नु त ल छिटो ल।
ए पखा मौलानी मेला पात गरे नि ओ खाना पौलानी। ओइ
ल गाइज है सक्यो, यहाँ कोदो पनि भएन।
छैन नि एकछिन
ल त्यही हो त्यो।
खोला हालिदिने हो त्यहाँ।
अब युट्युबमा सबैले हेर्छन्
कोदो रोपेको
कोदो रोपेको, अब सबैले।
भौपात र बर्खा मौलानी मेलापात गरे नि खाना पौलानी भनेर गिजाउनको फुपैले भनिदिएस्।
गर्मीले होइन आमामा कालो भयो होला होइन। अहिले त 6 बजिसक्यो है, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। ढाड दुखियो लास्टै कालो भयो होला है। अनुहार मुख धुन पनि पाएन, पानी पनि छैन कि यहाँ त नजिक होइन, गाह्रो छ, गाह्रो गाह्रो गाइज। Let's go, अब घरतिर जानुपर्ने हुन्छ, गएर यसो नुहाइधुवाइ गरेर फ्रेस सेरेस हुनुपर्ने हुन्छ। त्यही हो guys. Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे है, अनि बिहान बिहानै उठेर नास्ता सास्ता खाएर म चाहिँ यसो तल मकै ल्याउनु जाँदैछु है। अनि मौसम हेर्नु त यस्तो छ बिहान बिहानै, आमामा डेन्जर घाम चर्किरहन् है। अनि आज पनि दिउँसो मेलामा जानुपर्ने हुन्छ है। गाह्रो छ हौ, गाह्रो काम त अब लगत्तरै प्लानमै हो है। अब के गर्ने त, अब गर्नु त परिहाल्यो है। लास्टै काममै छु है। त्यही हो गाइज, आजलाई चाहिँ म भिडियो यतै टुङ्ग्याउन चाहन्छु है। अब जस्तो हुन्छ त्यस्तै स्वीकारिदिनु होला। अब धेरै जस्तोले भन्नुभएको थियो काम गरेको भिडियो नि हाल, अब त्यो चोरेर कति मात्रै चोर्छस् भन्नुभएको थियो नि त। काम गरेको भिडियो आउँछ अब 2-4 दिन चाहिँ, अब अरू यस्तो यताउति गर्न पाइँदैन है। त्यही गाइज, आजलाई चाहिँ भिडियो यतै हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन नबिर्सिनु होला। Thank for watching this video guys, don't forget like and subscribe to the bell icon भन्दै बाई।